गाइस मैले चाहिँ मासु पनि काटिसकेको छु अनि रायोको साग पनि रेडी भइसकेको छ। यहाँ बाहिर राखेको छु क्या यो लसुन प्याजहरू चाहिँ ट्याप्प पारेर ट्याक्क हाल्नु पर्यो। आम्बो क्या मासु पनि बबाल पाकेको छ। अहिले चाहिँ रातिको 8:20 गइसकेको छ। सो गाइस म चाहिँ अहिले खाना बनाउन लागेको। So hello everyone, welcome back to my another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो धेरै दिनपछि चाहिँ मैले भ्लग बनाउँदैछु गाइस। अनि आजको दिन चाहिँ शनिबार हो। सो अनि आज शनिबार चाहिँ फेरि हाम्रो कम्पनीमा चाहिँ 5 बजीसम्म मात्रै काम हुन्छ। अनि 5 बजीसम्म काम भइसकेपछि चाहिँ बेलुका खाना चाहिँ आफैले पकाएर खानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ आज मैले चाहिँ स्पेसल खाना बनाउँदैछु। फेरि आज चाहिँ सुँगुरको मासुसँग रायोको साग टक्क लाएर बनाउने हो। अनि त्यही हो गाइस, आज म तपाईँहरूलाई सबै कुराहरू सेयर गर्दै जान्छु होइन, खानाहरू कसरी बनाउँछु अनि त्यसपछि यहाँ के के हुन्छ कुराहरू होइन, एक्लै बस्दाखेरि के कस्तो हुन्छ सबै कुराहरू सेयर गर्दै टक्क लाएर खाना पनि खाँदै तपाईँहरूसँग कुरा गर्नेछु। सो खाना चाहिँ बनाउन लागौँ है त, फेरि ढिला हुन्छ। Let's go. अब यहाँ माथि तपाईँहरूलाई म थोरै देखाउँछु है, हेर्नु यहाँ टोक्ला टी छ है, अनि यहाँ नेपाली मसलाहरू सबै छ, पानीपुरीको मसलाहरू यहाँ होइन, नेपालबाट मम्मीले पहिला पठाउनु भएको छ अझैसम्म पनि, यही हो। अनि यहाँ चाहिँ फेरि टक्क लाएर नेपाली स्टाइलमा मसलाहरू राखेको छु है। दामी पाराले यस्तै हो, अब छोरा मान्छे बसेपछि खासै त्यस्तो उयो हुँदैन है। अनि साग छ यहाँनिर, यति सागलाई चाहिँ सस्तो है यो चाहिँ, फेरि यति सागलाई चाहिँ मैले कति तिरेको भन्दा नेपाली 100 रुपियाँ है। यहाँ चाहिँ 6 नोन तिरेको है, 6 नोन, 6 नोन भनेको चाहिँ नेपाली 100 रुपियाँ जति पर्छ होइन। यसै छ। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ गाइस। सो खाना बनाऊ। अनि खाना चाहिँ मैले राइस कुकरमा बनाउँछु अनि तरकारी चाहिँ फेरि मैले ग्यासमा बनाउँछु होइन। ग्यासमा त हुन्छ, फेरि यो यहाँ ग्यास छ होइन, यो ग्यास हो होइन। अनि मैले किन यो कभर गरेर राखेको भन्दाखेरि चाहिँ यो ग्यास चाहिँ मैले युज गरेको छैन क्या। अनि यो ग्यास युज नगर्नु कारण चाहिँ तपाईँलाई अहिले पछि भन्छु। सो मैले चाहिँ अर्को छुट्टै खालको चाहिँ सानो खालको ग्यास, फोल्डिङवाला ग्यास चाहिँ मैले किनेको छु। सो म त्यही युज गर्छु, यो चाहिँ युज गर्दिनँ। किन युज गर्दिनँ भन्ने कुरा चाहिँ फेरि म तपाईँलाई अहिले एकछिनमा भन्छु। सो अब चाहिँ खाना बसाउनु पर्ने हुन्छ। चक्क लाएर 2 ग्लास चाहिँ हाल्नु पऱ्यो ल। आज हल्का हल्का भोक पनि लागिरहेछ, चट्ट लाएर अब यसलाई चाहिँ पखाल्नु पर्ने हुन्छ। अनि त्यसपछि टक्क लाएर बनाउनु पर्छ है त। यो तपाईँहरूलाई थाहा छ यहाँको यो चामलको चाहिँ नि यो चाहिँ ठुल्ठुलो हुन्छ क्या यो है, बाक्लो बाक्लो हुन्छ, यस्तो टाइपको चामल हुन्छ। अनि यो चाहिँ फेरि यहाँ चाहिँ कस्तो हुन्छ भने भात चाहिँ हाम्रो नेपालको जस्तो टाइपको हुँदैन क्या, अलिक गिलो गिलो टाइपको हुन्छ। सो मलाई चाहिँ फेरि खासै मन पर्दैन क्या यो यहाँको यो चामल चाहिँ। अब यसलाई पखाल्नु पर्ने हुन्छ गाइस, चट्ट लाएर। ओके एम्बो ल है, फेरि एकचोटि पखालिदिउँ होइन। सो अब चाहिँ खाना बसाउनु पर्ने हुन्छ होइन। अब यहाँ पानी चाहिँ फेरि धेरै हाल्नु हुँदैन क्या, पानी धेरै हाल्नु हुन्छ लास्टै गिलो हुन्छ, पानी चाहिँ ठिक्क हाल्नुपर्ने हुन्छ। सो राइस कुकर यहाँ छ, मैले चाहिँ फेरि यहाँ फोन चार्जमा राखेको छु, यो अर्को फोन है मेरो। सो यसलाई चाहिँ मैले निकाल्नुपर्ने हुन्छ। त्यसपछि गएर चाहिँ राइस कुकर यसलाई चाहिँ टक्क लगाएर यहाँ हाल्नुपर्ने हुन्छ। गाइस अब चाहिँ मेरो खाना रेडी हुन्छ है त। 30 मिनट्स। ओइ लक गरेको छैन फेरि, यहाँ यसलाई लक गर्नुपर्ने हुन्छ क्या। सो अब चाहिँ चुज गर्नुपर्ने हुन्छ सिजाक। के भयो ल किन के भयो फेरि? ल ए कस्तो मूर्ख रहेछ ल, भाँडै बाहिर रहेछ होइन। अनि त्यसपछि कहाँबाट भातमा उयो हुन्छ त भनेको, कस्तो मूर्ख भनेको। मैले चाहिँ यो यहाँ राखिरहेको छु, यहाँ लक गरेर पुरै टच। आम्बो मूर्ख त अति मूर्ख हो क्या म। कमेडी भनेको कमेडी भयो नि गाइस, कमेडी भयो कमेडी। सबैलाई चाहिँ लक गर्नुपर्ने हुन्छ चक्क लाएर। सो अब चाहिँ हुन्छ गाइस, अब चाहिँ खाना पाक्छ। भर्खर भर्खरै कमेडी भयो नि त। ए सिजाक ल 33 मिनट्स है त, 33 मिनट्समा चाहिँ खाना रेडी हुन्छ। सो अनि गाइस ग्यास चाहिँ यो है मेरो, यो सानो है, यो चाहिँ यो लिएको हो, यो चाहिँ फेरि मेरो होइन, फेरि त्यो एउटा दाइको हो, त्यो दाइको कहानी पनि छुट्टै छ, त्यो दाइकोबाट लिएको यो चाहिँ फिर्ता गरिदिनु पर्ने छ। अनि मैले चाहिँ अर्को अर्डर गरिसकेको छु, सो 2-3 दिनमा आइपुग्छ। अनि यो चाहिँ त्यो दाइलाई फिर्ता गर्नुपर्ने हुन्छ। सो अब खाना पाक्दै गर्छ। अनि मैले चाहिँ टक्क लाएर गाइस अब चाहिँ के गर्नुपर्ने हुन्छ भने तरकारीहरूको लागि म्यानेज गर्नुपर्ने हुन्छ। फ्रिजमा त खासै केही सामान छैन गाइज है, अब भर्खर भर्खरै अब यस्तै हो। यो चाहिँ पोर्कको मासु होइन, यसलाई चाहिँ टक्क लाएर चाहिँ काट्नुपर्ने हुन्छ फर्स्टमा। अनि साग अब अस्ति पनि ल्याएर राखेको थिएँ मैले, साग स्टिल बाँकी छ है। अनि खासै त्यस्तो छैन, केही पनि राखेको छैन अहिले चाहिँ फ्रिजमा, केही पनि छैन, यस्तै हो परदेशको लाइफ होइन। सो अब यो मासुलाई चाहिँ टक्क लाएर पिस गर्नुपर्ने हुन्छ अनि साग पखाल्नुपर्ने हुन्छ है त। मासु काटौँ है त गाइस। होइन 6003 है, 6003 हो। 6003 भने चाहिँ लगभग 6000 भनौँ न, 6000 भनेको चाहिँ नेपाली लगभग लगभग 600 रुपियाँ होइन, 600को मासु है गाइस यो चाहिँ। गाइस मैले चाहिँ मासु पनि काटिसकेको छु अनि रायोको साग पनि रेडी भइसकेको छ, यहाँ गोलभेडा पनि छ, सबै रेडी भइसकेको छ। तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ यहाँनिर बेसार भयो है, अनि यो चाहिँ त्यो के भन्छ खोर्सानीको धुलो हो, रातो के भन्छ हौ, के मिर्ची भन्छ नि, यस्तो बिर्सेँ, जस रातो टेक्स्चर आउँछ नि, फ्लेभर है, फ्लेभर भन्ने कि कलर रेड टाइपको आउँछ त्यो भयो। अनि यो मिट मसला हो होइन, अनि त्यसपछि यो बेसार के अरे जिराको धुलो हो। त्यसपछि यतापट्टि चाहिँ त्यो उयोहरू छ है, ल्वाङहरू, अनि त्यसपछि त्यो के भन्छ मरिचको धुलोहरू छ। अब यो चाहिँ नुन भयो होइन, दुई खालको नुन हुन्छ यहाँ चाहिँ, यसमा चाहिँ अजिना मिक्स भएको हुन्छ, यो चाहिँ म खाँदिनँ, मलाई थाहा थिएन पहिला त्यस्तो खालको पनि हुन्छ भनेर। सो गाइज यो चाहिँ मैले खाँदिनँ, अनि त्यही भएर यो खालको नुन चाहिँ लिएको छु। सो अब नुन भइगयो होइन, अब चाहिँ पकाउनु पर्ने हुन्छ। Let's go guys, पकाउँ, दामी पाराले पकाउनु पर्छ। मैले चाहिँ यहाँ बाहिर राखेको छु क्या यो लसुन प्याजहरू चाहिँ। सो लसुन लानुपर्ने हुन्छ, लसुन लैजाउँ, यति भए पुगिहाल्छ हौ होइन, यति भए पुग्छ लसुन। त्यसपछि गएर प्याज एउटा अनि दुईवटा प्याज हालौँ है, त्यो भए पुग्छ। अनि तपाईँहरूलाई यहाँ मेरो रुमबाट बाहिर देख्ने भ्यू पनि देखाउँछु है। अहिले चाहिँ रातिको अब अघि देखाइहाल्नु भयो 8:30 हुन लागिसक्यो, माथि जुन लागिरहेछ होइन, यस्तो छ। अगाडि चाहिँ रोडै छ होइन, दामी छ है इन्भाइरोमेन्ट। यता अगाडि चाहिँ खेतीपाती हुन्छ भनौँ न होइन। अनि नाइटको भ्यू हो यो चाहिँ, 8:30 भइसकेको छ है। सो एकदम पिसफुल छ हातमै। अनि माथि डाँडा गाडा है, बाबा दामी छ नि त भ्यू माथि होइन, जुन लागिरहेछ टक्क लगाएर। सो यस्तै छ है। यसलाई चाहिँ राख्नुपर्ने हुन्छ भित्र लगेर चट्ट। यसलाई एकछिन यहाँ राखौँ। सो ग्यास पनि रेडी भइसकेको छ। त्योभन्दा पहिला चाहिँ मैले बिर्सेँ हौ, ओहो यार सिट, यहाँनिर अघि नै मैले लुगा धोएर राखिसकेको थिएँ वासिङ मेसिनमा, यत्तिकै भइरहेको छ नि। ठिक छ, यसलाई अहिले पछि सुकाउँला है, फेरि निकालेर सुकाउनु परेको, अहिले सुकाउनु पर्ला गाइस। ठिक छ, अहिले पछि सुकाउँछु म यो। सो अब चाहिँ हामी जाउँ खानासाना। अब खाना पनि अब रेडी हुन लाग्छ, 20 मिनट बाँकी छ। सो अब 20 मिनटमा चाहिँ मैले तरकारी रेडी गर्नुपर्ने हुन्छ। सो गाइस सामानहरू चाहिँ सबै रेडी भइसकेको छ, तरकारीको लागि भइहाल्यो है। अनि मैले यहाँनिर कराई पनि टक्क, यो चाहिँ नेपालबाटै ल्याएको कराई हो है। यस्तै छ, कालो भइसक्यो, छोरा मान्छेहरूकोमा यस्तै हो गाइस, don't mind होइन। सो अब चाहिँ ग्यास अन गरेर चाहिँ टक्क लगाएर चाहिँ पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अदुवा पनि छ होइन, लसुन भइहाल्यो, प्याजलाई चाहिँ काट्नुपर्ने हुन्छ अब चट्ट लगाएर। अनि तपाईँहरूलाई थाहा छ कि छैन, यो बङ्गुरको मासु पकाउँदा चाहिँ म खासै तेल युज गर्दैन होइन, तर अहिले चाहिँ अलिकति हाल्न मन लाग्यो क्या है। सो अलिकति भए पनि तेल चाहिँ हालौँ अनि टक्क लगाएर। सो थोरै तेल, ल धेरै चाहिँ हाल्नुहुन्न क्या, यो बोसोहरूबाटै निस्किन्छ नि त। सो अनि यो पाकिसकेपछि लास्टमा चाहिँ सागलाई चाहिँ टक्क हाल्नुपर्ने हुन्छ। ल अब चाहिँ टक्क लगाएर मासु हाल्नुपर्ने हुन्छ। पहिला चाहिँ यो हालौँ न है, हल्का तेल निस्किन्छ नि त, टक्क लगाएर। आम्बो यस्तो त्यस्तो टाइपको हाल्नु भनेको त यसो निकाल्नु पऱ्यो क्या यसको चाहिँ तेल थोरै, त्यसपछि चाहिँ पकाउनु पर्ने हुन्छ। टक्क लगाएर तेल निकाल्नु न। थोरै बेसार हाल्नुपर्ने हुन्छ ल। ओके, थोरै कलर देखिनु पऱ्यो। अहिले कलर आयो नि त होइन, रेड रेड कलरको। मासु चाहिँ एकछिन फ्राई होस्, अनि फ्राई भइसकिसकेपछि चाहिँ अनि टक्क सबै मसलाहरू हालेर एकछिन पकाएर टक्क पाकेपछि लास्टमा चाहिँ साग हालेर टक्क लगाएर चाहिँ एकछिन 1 मिनट जति टक्क पकाएर निकाल्नुपर्ने हुन्छ। सो गाइस त्यही हो। अनि तपाईँहरूलाई अघि मैले भनेको थिएँ त्यो ग्यासमा चाहिँ मैले सिटी लाग्यो ल है। अब चाहिँ ठ्याक्क लगाएर होइन 4 मिनट्स बाँकी छ पाक्नलाई। सो अब मेरो मासु पनि पाक्दैछ। सो अब चलाउनु पर्ने हुन्छ। आम्बो कहिले खाइसक्नु हौ यत्रो मासु रे क्या अझ होइन। अहिले खान बस्यो भने पुग्दैन यतिले पनि भने जस्तो, तर म धेरै खाँदिनँ गाइस। मैले भन्न लागेको चाहिँ म किन त्यहाँको चाहिँ त्यो ग्यासमा चाहिँ पकाउँदिनँ भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ फेरि मैले छुट्टै अर्को 50,000 डिपोजिट राख्नुपर्छ अरे क्या। सो अनि मात्र त्यो ग्यास पठाइदिन्छ अरे मलाई। अनि त्यो ग्यास पठाइदिएपछि चाहिँ फेरि महिनामा कति उठ्छ त्यो पनि बुझाउनु पऱ्यो। अनि मलाई त्योभन्दा बेटर चाहिँ यही लाग्यो क्या, यो वाला ग्यास लियो होइन। अनि यसको भित्र अब त्यो मिनी सिलिन्डर हुन्छ त्यो पनि सस्तै हुन्छ। अब यो किन्यो भने चाहिँ मलाई अलमोस्ट होइन नेपाली 1000 रुपियाँको महिना किन्यो भने चाहिँ मलाई मजाले 6 देखि 7 महिनासम्म पुग्ने रहेछ क्या। किनभने मैले डेली पकाउनु पर्दैन नि त, सन्डे हो अनि त्यसपछि स्याटरडेको बेलुका एक छाक पकाउने हो, अनि अरू बेला त कम्पनीमै हुन्छ होइन। अनि त्यसले गर्दा पनि मलाई फाइदा हुँदैछ गाइस। सो त्यही हो, त्यही भएर चाहिँ मैले यसमा पकाउँछु। अब चाहिँ टक्क लगाएर चाहिँ यति रोस्ट भइसक्यो। अब मैले चाहिँ यहाँ यो रेडी गरिसकेको छु होइन। अब यसलाई चाहिँ टक्क यहाँ हाल्नुपर्छ। अनि एकछिन यो गोलभेडाहरू हालेर टक्क लगाएर पकाइसकेपछि लास्टमा चाहिँ साग हाल्नुपर्ने हुन्छ है त। यसलाई चाहिँ हाल्नुपर्ने हुन्छ टक्क लगाएर। ओके, ल टक्क लगाएर चलाउनु पर्ने हुन्छ। बास्ना त दामी आएको छ त, केही नहाल्ला के हो यस्तो हो अरे। अब चाहिँ मसला हाल्नु पर्यो। मसलामा चाहिँ सबैभन्दा पहिला खुर्सानीको धुलो होइन, धेरै हाल्नु हुँदैन, पिरो छ यो थोरै टक्क हाल्नु पर्यो। त्यसपछि यो मिट मसला है थोरै हाल्नु पर्यो। त्यसपछि यो जिराको धुलो चाहिँ हल्का हालौँ होइन, मिट मसला पनि थोरै थप्नु पर्यो। त्यसपछि नुन हाल्नु पर्यो है। ओके, नुन चाहिँ अलिक हाल्नुपर्छ, थोरै लाग्दैन नत्र अलिक मनिलो छ क्या यो नुनहरू चाहिँ खासै त्यस्तो लाग्दैन। सो अनि मैले यहाँ साग पनि काटेर रेडी गरिसकेको छु। यो सागले चाहिँ फेरि टुक्रा टुक्रा गरेर हालेको चाहिँ दामी हुन्छ क्या। ल अब लगभग लगभग मासु चाहिँ हाम्रो रेडी भइसकेको छ। अब यसमा चाहिँ साग हाल्नुपर्ने हुन्छ गाइस, टक्क लगाएर। ल अब चाहिँ सागलाई झ्याप्प पारेर ट्याक्क हाल्नु पर्यो है त। ल दामी दामी। ल अब यसलाई चाहिँ टक्क लगाएर चलाउनु पर्ने हुन्छ। ओके, दामी भयो ल। तपाईँहरूलाई कस्तो लागिरहेछ? खाउँ खाउँ लागिरहेछ गाइस? मलाई त कहिले पाक्ला खाउँ भइसक्यो, भोक लागिसक्यो है, 9 बजिसक्यो। ओके ओके ओके, यो बाँकी चाहिँ यो पनि थोरै काटेर हाल्नुपर्ने हुन्छ। सो गाइस फाइनली तरकारी पनि पाकिसकेको छ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। 9:10 भइसक्यो, 9 बजे 10 मिनट भइसक्यो। फाइनली खाना चाहिँ हाम्रो रेडी भइसक्यो। देख्न सक्नुहुन्छ कस्तो दामी भयो नि त है, खाउँ खाउँ लागिसक्यो। अब चाहिँ यहाँनिर मेन है त हाम्रो आम्बो सिकार है। सो अब चाहिँ टक्क लाएर चाहिँ यो हाल्नुपर्ने हुन्छ गाइस है। ओ my God, ओहो हेर्दै बबाल देख्छ त है। वाउ, तातो तातो होइन, गर्मी गर्मी पनि छ, झ्याममा लाएर खानुपर्ने हुन्छ गाइस। ओ my God, दामी भएको छ। ल यो साग चाहिँ फेरि ला झन्डै बिमा खस्यो। यो साग चाहिँ फेरि त्यो भ्यात्ता हुने गरी पकाउनु हुँदैन क्या, ठिक्क ठिक्क पकाउने हो क्या है। अनि त्यो दामी लाग्छ है, दामी हुन्छ भनौँ न त्यसपछि चाहिँ। ल खाइहेरौँ है त। ओके, के हो आउनै मान्दैन त बे, आउनु हौ आऊ, आउन हौ आऊ भने जस्तो होइन। यो एउटा तान्नु पऱ्यो साग। ओहो ल गाइस, खाना चाहिँ रेडी भइसक्यो होइन, अब टक्क लाएर खानुपर्ने हुन्छ है त। सो गाइस, खाना चाहिँ खानुपर्ने हुन्छ। कस्तो लाग्यो तपाईँलाई भन्छु है त म ट्याक्सी। ओ my God, ओ हो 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 हो, बाफै बाफ उठेको छ त भने आम्बो। यहाँको चामल चाहिँ यस्तै हो कि, हात पोल्दो रहेछ त। टेस्ट गरेर हेरौँ है त। बवाल गाइस, दामी, नेक्स्ट लेभल, सेम नेपालकै याद आयो मलाई चाहिँ। वाउ, आम्बो दामी भएछ है, सिरियसली भनेको चाहिँ दामी भएछ आजको चाहिँ। प्रायः अरू बेला पनि म यसरी खाइरहेको हुन्छु क्या, तर सधैँ जस्तो खाँदिनँ। त्यही हो, 2 महिनामा खायो भने 3 महिनामा त्यस्तोमा एकचोटि खान्छु क्या। खासै त्यस्तो विधि त्यो चिल्लोहरू पनि खाँदिनँ क्या, अनि त्यही भएर पनि हो। गाइस दामी, यो साग पनि एकदम मिठोवाला रहेछ, प्योर नेपाली रायोको साग टाइपको फ्लेभर आइरहेछ। सो खानुपर्ने हुन्छ अब च्वाची। आम्बो रे क्या, मासु पनि बबाल पाकेको छ। वाह दामी है, वाह। है त्यही हो होइन, लाइफ हो, लाइफ भनेको एउटा जर्नी हो, कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, इन्जोय गर्नुपर्छ होइन, एक्लै भए पनि। त्यही हो, म चाहिँ एक्लै भए पनि मजाले इन्जोय गर्छु। अब मनमा त हुन्छ नि अलिअलि जे जस्तो भए पनि, तर पनि इन्जोय गर्नुपर्छ। सो म खानसाना खान्छु अनि त्यसपछि तपाईँहरूसँग कुरा गर्छु ल लास्टमा चाहिँ है त। गुड मर्निङ एभ्रिवान। हिजो चाहिँ भ्लग इन्ड गर्नै बिर्सेछु क्या होइन, त्यो खानसाना खाएँ, भाँडसाँड धोएँ, अनि त्यसपछि भिडियोहरू एक दुईवटा हेर्दै थिएँ, त्यत्तिकै हुन्छ नि अब निदाइरहेछ क्या, अनि भ्लगै इन्ड गर्न बिर्सेछु। सो अहिले चाहिँ बिहान भइसकेको छ, अनि अब चाहिँ खाजाहरू खानुपर्ने हुन्छ, अनि त्यसपछि टक्क लगाएर आज सन्डे पनि हो, बिदा पनि हो होइन। सो गाइज, मैले चाहिँ यहाँनिर मर्निङ ब्रेकफास्ट पनि रेडी गरिसकेको छु। त्यसमा चाहिँ स्याउ छ, केरा छ है, अनि त्यसपछि यो के भन्छ ड्राई नट्सहरू छ। सो अब चाहिँ अनि दुध छ है। सो अब चाहिँ यो खानुपर्ने हुन्छ, अनि त्यसपछि भेटौँला है त। सो गाइज, मैले चाहिँ कपडाहरूलाई चाहिँ यहाँनिर ल्याएर राखेको, यो भित्र राख्ने चाहिँ के भन्छ प्लास्टिक गाह्रो भयो कि, अनि बाहिर ल्याएर राखेको छु कपडाहरूलाई चाहिँ यहाँनिर। जस दामी देख्दो रहेछ भन्यो भने त सेफ नै हुन्छ, राम्रो लाग्यो मलाई यहाँ पनि। सो बाहिरको भ्यू त यस्तै नै छ है। खानासाना खाने हो, अनि भिडियोहरू एडिट गर्नुपर्ने छ, भिडियोहरू एडिट गर्छु, अनि भिडियोहरू पनि हेर्नु छ युट्युबमा, फिल्महरू यसो हेरौँ भनेको है। त्यसरी नै बित्छ सन्डे आजको दिन चाहिँ। सो गाइस, भ्लगलाई यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, अनि नेक्स्ट भिडियोमा पक्कै पक्कै पनि हामी भेट्ने नै छौँ। सो आफ्नो ख्याल गर्नु होला, बाई बाई।